तपाईसँग टुटेको कलम र जलेको मन छ भने कहिल्यै तपाईको प्रगति हुन सक्दैन। तपाईको जलन कोही मानिसप्रति छ भने तपाईको ध्यान त्यही मान्छेप्रति जान्छ। त्यो भएर तपाईको प्रगतिमा त्यो जलन चाहिँ बाधक बन्न सक्छ। तपाईको जीवनमा नयाँ नयाँ मानिसहरू आउने जाने त भइरहन्छन्, यो त सामाजिक प्रक्रिया नै हो। कुनै मानिस तपाईको साथी त कुनै दुश्मन बनेर आउँछन्, कुनै मानिस यति प्रिय बनेर आउँछन् कि ऊबाट टाढा हुन तपाईलाई निकै गाह्रो हुन्छ। तर तपाई जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने आफूले आफ्नो मनलाई, दिमागलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ। कोही मान्छे तपाईबाट टाढा भयो भने पनि म त्यो बिना बाँच्न सक्छु भनेर आफ्नो दिमागलाई पहिल्यै प्रिपेयर बनाएर राख्नुभयो भने तपाई पक्कै पनि सफल हुनुहुनेछ। सबै मान्छे आएर हामीलाई माया गर्छन्, राम्रो गर्छन् भन्ने हुँदैन। कति मान्छेहरू साथी बनेर आउँछन्, आत्मीय बनेर आउँछन्, सहन नसक्ने पीडा दिएर, चोट दिएर, धोका दिएर जान्छन्। त्यतिखेर आफूलाई सम्हाल्न निकै गाह्रो हुन्छ। तपाईले सोच्नुपर्छ, म एक्लै जन्मेको हो, एक्लै जिउन सक्नुपर्छ। त्यसैले उसका याद आउने हरेक चिजहरू हटाउन सक्नुपर्छ दिमागबाट। दुई चार दिन गाह्रो हुन्छ, गाह्रो नहुने होइन, तर पनि गाह्रो भए पनि म एक्लै जन्मेको, मेरो जीवनमा म भन्दा कोही छैन, मलाई माया गर्ने नै म मात्रै हो भनेर आफूले आफूलाई सम्झाउन सक्नुपर्छ। तपाई त्यो भावना लिएर अगाडि बढ्नुभयो भने तपाई आफ्नो जीवनको हरेक पाइलामा सफल हुनुहुन्छ। तपाई एक्लो छु भनेर आफूलाई एक्लो महसुस गर्ने, कसैले धोका दियो त्यही धोका त्यही पीडामा अल्झिएर रुने कराउने, आफूलाई एक्लो महसुस गराउने गर्नुभयो भने तपाई अगाडिको बाटोहरू खोज्नै सक्नुहुन्न। तपाई त्यही पछाडि फर्केर हेरिराख्नुहुन्छ, अगाडि हिँड्न बिर्सिनुहुन्छ। त्यसैले तपाई आफ्नो सफलता चाहनुहुन्छ भने आफ्नो मनलाई आफैले कन्ट्रोल गर्नुपर्छ। सफल मान्छे जो पनि यत्तिकै सफल भएको होइन नि, आफूले आफूलाई कन्ट्रोल गरेर सफल भएको हो। मान्छेहरू यस्तो धनी भयो, उस्तो धनी भयो, त्यस्तो कुराहरूमा अल्झिनु हुँदैन। कसले के गर्यो भन्ने कुरामा अल्झिनु भयो भने तपाई आफूले आफूलाई चिन्नै सक्नुहुन्न क्या। त्यो भएर तपाई एक्लो महसुस नगर्नुहोस्। तपाई रुँदा हाँस्दा जे गर्दा पनि पहिला तपाई आफै रुने हो, आफै हाँस्ने हो। पछि आउने मान्छेहरू भनेको एउटा कारक तत्त्व मात्रै हो। कसैको माया बिर्सिन नसकेर कति मान्छेहरू आत्महत्या गर्नुभएको छ, त्यो गलत हो। उहाँहरूले आफूलाई आफैले चिन्न नसकेर त्यस्तो प्रक्रिया चाल्नुभएको हो। त्यसैले तपाईँले पहिला आफूले आफूलाई चिन्नुहोस्। जसले तपाईँलाई घृणा गरेर चोट दिएर गयो त्यस्तालाई सम्झेर रुने कराउने, त्यस्ताको यादमा बस्ने काम नगर्नुहोस्।